पूर्वतर्फ जाने हो भनेदेखि अब भन्नुपर्छ अब गण्डक ब्यारेज, गण्डक ब्यारेजको दुईटा साना नदीहरू थुनिएर चाहिँ नेपालको भाग डुबान पर्छ है। अब रूपन्देहीको कुरा है, रूपन्देहीमा चाहिँ रसियावाल खुर्दोलोटन जोर्ती बाँध परेको छ है।
त्यसको लागि
अब म थानगन्ती अझ पूर्वतर्फ लाग्छु, गण्डक ब्यारेजबाट पूर्वी तराईतिर लागौँ भनेदेखि चाहिँ हेर्नुहोस् अब रौतहटको अब भारतले बनाएको बैरगनिया रिङ ड्याम, त्यसपछि आएर अब हाम्रो लाल बखाया नदी थुनेर चाहिँ बनाएको छ रौतहटमा पनि, सिराहामा लखनदेही तटबन्ध बनाएको छ।
भनेपछि
अनि पूर्वतर्फ अझ सप्तरीमा हेर्ने हो भने तिलाठी खाँडोलाई थुनेर उनीहरूको भनौँ अब चाहिँ भूभाग जोगाउन नेपालको भागलाई डुबान पारेको छ। अनि त्यसपछि पूर्वतर्फ कोशी ब्यारेज, कोशी ब्यारेजको अहिले भनौँ 8-10 महिना पहिले चाहिँ कोशीको मेन भङ्गालो नेपालतर्फ फर्काएर पाइलट च्यानल बनाएर हाम्रो नेपालको गोबरगाडा चाहिँ डुबान परेको छन्। अब सबभन्दा पूर्वतर्फ मोरङ जिल्लाको उनीहरूको भारतको लुना नदी भन्छ, हाम्रो बक्रा नदी, त्यो लुना बक्रा नदीमा जलबन्धन बाँधिदिएको हुनाले हाम्रो नेपालको भूभाग डुबान पर्छ। यस्तो मैले 15वटा थानगन्ती लागेको कि लाइन यो। अनि
हो, ठिक छ। अनि यो यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ सरकारले कुनै कूटनीतिक पहल यसअघि पनि गरिराखेको वा पूर्व तयारीहरू केही गरेको देखिँदैन, के छ?
सबभन्दा पहिलो कुरो भारतले यो सीमावर्ती क्षेत्रमा, नेपालको सीमावर्ती क्षेत्रमा बाँध किन बनायो? दुईवटा कुरा छ। एउटा कुरा बर्खाको बेलामा भारतमा बाढीले वितण्डना नमचाओस्, नेपालबाट बगेर गएको पानीले बर्खामा चाहिँ अब बाढी आएर अनि भारतीय गाउँ जलमग्न बनाउँछ, अब आबादी जग्गा पनि जान्छ। एउटा यो कुरो। अनि अर्को दोस्रो उनको अभिप्राय के छ थाहा छ तपाईँलाई? दोस्रो चाहिँ यस्ता संरचनाको बाँधले ढोकाले थुनेर जल जमाएर पोखरी बनाएपछि हिउँदको सुक्खा मौसममा उनीहरूले खटाई खटाई लगेर आफ्नो भूभागलाई हराभरा बनाउने दुईवटा अभिप्राय छ। हेर्नुहोस्, अब यो दुईवटा कारणले गर्दा उनीहरूले तटबन्ध बाँध बनाए र यो दुईवटा कारणले गर्दाखेरि नेपालको सीमावर्ती भूभाग चाहिँ डुबानमा पारेको छ। हेर्नुहोस्, अब मैले डुबानमा पारेको भाग अहिले भनिहालेँ।
के गर्नुपर्छ अब यो
अब अहिले सबभन्दा चर्चित डुबानको भाग चाहिँ हाम्रो रौतहट जिल्लाको गौर सदरमुकाम गौर बजारमा एक एक तला चाहिँ पानी भाग डुबिसकेको छ। त्यो किन त? बैरगनिया रिङ ड्याम बनाएको हुनाले, त्यो ढोका नखोलिदिएको हुनाले गर्दाखेरि चाहिँ डुबान परेको छ। अर्को कुरो आयो चाहिँ हाम्रो लक्ष्मणपुर, बाँकेको लक्ष्मणपुर बाँधको पनि 17 ढोका नखोलिदिएको हुनाले गर्दाखेरि डुबानमा परेको छ। अब अझ अर्को एउटा कुरा मैले बिर्सेको छु, भारतले नेपालको दक्षिणी सिमानामा पूर्व पश्चिम गरेर 1750 किलोमिटर लामो राजमार्ग बनाएको छ, 10 फिट अल्गो अनि 90 फिट चौडा। त्यो 10 फिट अल्गो बाँधका के अरे सडकका कारणले त्यसले बाँधको रूप लिएर नेपालबाट जाने पानी चाहिँ गएको छैन। अब के गर्नु पर्ला समाधान?
अब यसलाई चाहिँ त्यही त
तपाईँले राम्रो कुरा गर्नुभयो। समाधान चाहिँ नेपालमा डुबानको पीडा नहुने, भारतमा बाढीको चपेटाले दुःख नदिने, यो यस्तो संयन्त्र विकास गरेर चाहिँ अब स्ट्रक्चरहरू बनाइयो भनेदेखि चाहिँ नेपाल पनि डुबानमा पर्दैन, भारतमा पनि भारतीय जनता अथवा भारतको भूमि पनि बाढीले चपेटामा पार्दैन। यसको लागि के गर्नुपर्छ मेरो विचार यो भनेदेखि जति अहिले संरचनाहरू बनाएको छ अब भारतले, जस्तो कोशी ब्यारेजमा 56 ढोका बनाएको छ, त्यो 56 बर्खाको बेलामा 56 ढोका नै बन्द गरिदियो भनेदेखि त नेपालमा चाहिँ हाम्रो सुनसरी जिल्ला एरिया र अनि त्यसपछि सप्तरी जिल्लामा त डुबान पर्छ। उनीहरूले अब बर्खाको बेलामा 5-7 ढोका खोल्छ, धेरै पानी पऱ्यो भने 12-12 15वटा खोल्छ है। त्यो ढोका खोलिदिँदाखेरि त जम्मै 56 ढोका खोलियो भने भारतमा फेरि बाढीले स्वाहा पार्छ, बन्द गरिदियो नेपालमा डुबानको पीडा हुन्छ है। त्यस कारणले यस्तो गर्नु पर्यो कि अब त्यो ढोका बन्द 56 ढोकाको बदलामा 40-45वटा ढोका बर्खाको बेलामा खोल्नु पर्यो। दक्षिणमा भारततर्फ बाढी आउँछ भनेदेखि चाहिँ अब कोशी नदीको दायाँ बायाँ लामो तटबाँध बनाउनु पर्यो, पक्का तटबाँध बनाउनु पर्यो, जसमा कि त्यो कोशी नदी नाच्न नसकोस्, विभिन्न ठाउँमा नाच्न नसकोस्। एउटा निश्चित बेडबाट धारबाट गयो भने त भारतमा पनि अब बाढीले त तहस नहस गर्दैन, नेपालमा पनि डुबाउ पर्दैन। त्यस कारण यस्तो गर्नुपर्छ।
तर उनीहरूले त्यो बाँध चाहिँ अब अन्तर्राष्ट्रिय विभिन्न नीति नियम कानुनको विपरीत चाहिँ बनाएको भन्ने छ। यसको लागि त अब नेपाल सरकारले चाहिँ केही पहल गर्न सक्छ होला नि त।
हो, नेपाल सरकारले पहल पनि गरिराखेको छ। जस्तो भनौँ न, अब दुवै देशको बिचमा स्किप भन्ने एउटा संस्था गठन भएको थियो, Standing Committee on Inundation Problem भन्ने चाहिँ 1999को नोभेम्बर 5मा चाहिँ पटनामा दुवै देशको प्राविधिकहरूको बिचमा कुरा भएको थियो। त्यो कुरा हुँदाखेरि के कुरा भयो भने नेपालले कुरा उठायो, अन्तर्राष्ट्रिय अभ्यास अनुसार सीमारेखाबाट नदीमा 8 किलोमिटर तल्लो तटीय क्षेत्रमा एकतर्फी तरिकाले बाँध बनाउनु हुँदैन र अनि सीमाबाट 8 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा पनि त्यसरी बनाउनु हुँदैन, हामी बनाउँदैनौँ भनेर सहमति भएको थियो। तर त्यसलाई कार्यान्वयन चाहिँ गरिएन। हेर्नुहोस्, अब त्यो कार्यान्वित गरिएको भए अहिले रौतहट डुब्ने थिएन एउटा कुरा।
सरकारीले चाहिँ कुटनीतिक तहमा पहल गर्न नसकेको हो,
अब होइन सरकारले त मेरो विचारले है, सरकारले एक वर्ष जति अगाडि चाहिँ अब Nepal India Joint Committee on Inundation and Flood Management भनेर चाहिँ कमिटी बनाएको थियो।
अलिक दह्रो भएर
नेपालले अध्ययन गरेर नेपालले 13वटा यस्ता, मैले 15वटा संरचना भने 13वटा संरचनाको उनीहरूले अध्ययन गरेर प्रतिवेदन बुझाएको छ हाम्रो परराष्ट्र मन्त्रालयबाट दिल्लीको विदेश मन्त्रालयमा पुगेको छ। तर त्यो कार्यान्वयन भएको छैन। हेर्नुहोस्, माघमा बुझाए जस्तो लाग्यो मलाई। यदि त्यो माघमा बुझाएको प्रतिवेदनमा चाहिँ त्यहाँ समाधान गर्ने छ कुरो उल्लेख गरेको छ, नेपालमा डुबान नहुने, भारतमा चाहिँ बाढीले प्रकोप नदिने यस्ता संरचनाहरू भारतले यस यस ठाउँमा बनाउनुपर्छ, नेपालले त्यसमा यसरी मद्दत गर्नुपर्छ भनेर त्यसमा सुझाव उल्लेख भएको छ।
के कसरी समाधान गर्ने
त्यो सुझाव लागू गरिएको भए अहिले डाबु चाहिँ डुबान हुँदैन थियो। हेर्नुहोस्, अब हाम्रो परराष्ट्र मन्त्री गेवालीले हिजै मात्रै भनेको छ, हामीले नेपाल डुबान नहुने र भारतमा चाहिँ बाढीको चपेटामा नपर्ने यस्तो संयन्त्र विकास गर्छौँ, हामी विकास गरेर समाधान गर्छौँ भनेर भनेको छ। हाम्रो नेपालको राजदूत, दिल्लीमा भएको राजदूत नीलाम्बर आचार्य, उहाँले पनि भारतीय प्रधानमन्त्री शङ्करलाई भेट गर्नुभएको छ, यो डुबानको कुरा गर्नुभएको छ अघि। तर कुरो मात्रै हुन्छ, काम हुँदैन। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि नेपालले त भनौँ अब दुई देशको बिचमा सहमति भएअनुसार त्यो सहमति पालना गराउनु हुनुपर्छ भनेर त नेपालले अड्डी लिनुपर्ने हो नि, त्यो अड्डी नलिनेका कारणले गर्दाखेरि हो।
हुँदैन, वर्षेनी डुबानमा चाहिँ डुबान्छ।
यस्तै अन्तर्राष्ट्रिय कानुन पनि धेरै छ। हेर्नुहोस्, अब जस्तो भनौँ अब United Nations Convention on the Use of the Boundary Waters भन्ने छ अघि, त्यसपछि आएर अब हेलसिङ्की अभिसन्धि नै छ, त्यसपछि आएर इन्टरनेसनल बाउन्ड्री वाटर युजेस भन्ने सन्धिहरू पनि छ। यी सन्धिहरूले के भन्छ भनेदेखि चाहिँ दुई देशमध्ये कुनै एक देशले अर्को देशलाई जल जमाउ हुने गरिकन, पर्यावरणमा नकारात्मक प्रभाव पर्ने गरिकन र यस्ता प्रभाव प्रदूषित हुने गरेर एकतर्फी तरिकाले संरचनाहरू, कुनै पनि संरचनाहरू बनाउनु हुँदैन, चाहे त्यो बाँध, चाहे त्यो सडक, चाहे त्यो भवन इत्यादि है। त्यसकारण यस्तो छँदा छँदै पनि यसलाई कार्यान्वित गरिएको छैन।
अब
नेपाल हामी म भन्छौँ, हामी चाहिँ राम्रोसँग चाहिँ के अरे प्रस्तुत हुन नसकेर हो। अब हाम्रो दिल्लीको लागि हाम्रो राजदूत दीप कुमार उपाध्यायले हिजो मात्र एउटा कार्यक्रममा भन्नुभएको छ कि यो बाँध बाढी र हाम्रो डुबानको चाहिँ हामीले भारतीय समकक्षीसँग आँखामा आँखा जुदाएर कुरा गर्न नसक्नुका कारणले नेपाल डुबान भएर भइरहेको छ। म उहाँलाई पूर्ण समर्थन गर्छु। यत्तिका कानुनहरू छन्, यत्तिका सम्झौताहरू भएका छन्, ती सम्झौताको दफाहरू लागू भएको भएदेखि हुन्थ्यो। लागू गर्नलाई चाहिँ आँखामा आँखा जुदाएर शिर नेपालले ठाडो पारेर महोदय 1999मा स्किपको यस्तो निर्णय भएको थियो, त्यो अनुसार त कार्यान्वयन हुनु पर्यो नि त भन्न सक्ने क्षमता हामी कहाँ हुनु पर्यो। त्यो क्षमता बढाउनुको निमित्त हामीले राम्रो गृह कार्य गर्नु पर्यो। हामी गृह कार्य गर्दैनौँ, मिटिङमा जान्छौँ, लिङथिङ पिङथिङ गर्छौँ, काउन्टर पार्टले एउटा बम्बार्डिङ गर्छ अनि हामी केही नेपाली केही बोल्न सक्दैनौँ।
सही गर्छौँ, आउँछौँ।
यस्तो अवस्था छ। यो अवस्था सुध्रिरहेको छ, तर मुख्य मेरो भनाइ हामीले गृह कार्य गर्नु पर्यो। गत 10-15 वर्षदेखि कहाँ कहाँ डुबान भयो, कति हेक्टर जमिन डुबान भयो, कुन खोलाले डुबान गरायो, भारतीय कुन संरचनाले कति डुबान बढायो अध्ययन गर्नु पर्यो। र जस्तो भनौँ भारतीय संरचना जस्तो लक्ष्मणपुर 17 ढोके मध्येमा बर्खाको बेलामा असार साउनमा 10 ढोका मात्रै खोलिदियो भने हाम्रो नेपालको भूभाग डुबानमा हुँदैन भन्ने कुरा गर्नु पर्यो। यस्तो गृह कार्य हामीसँग भएन र विगतमा भारत र नेपालका पदाधिकारीहरू डुबानको बारेमा के भनेका थिए त्यो कुराहरू राम्रो अध्ययन गरेर भारतीय पदाधिकारीहरूले यसो भन्नुभएको थियो नि, यो अनुसार लागू गरौँ भनेर हामीले भन्न सक्ने हो भने नेपाली जनता डुबानमा पर्दैनन्, भारतमा पनि बाढीको प्रकोप मचिँदैन भन्ने मलाई लाग्छ है।
हस्, धन्यवाद।
ल, धन्यवाद।